हैदराबादी बिरायनीमा प्लास्टिकको पन्जा भेटेको भन्दै सामाजिक सञ्जालमा भाइरल बनेको विवाद अन्ततः आपसी समझदारी मार्फत समाधान भएको छ। होटल तथा रेष्टुरेन्ट व्यवसायी संघ रुपन्देही र बुटवल मोबाइल व्यवसायी संघको पहलमा उपभोक्ता र सम्बन्धित व्यवसायीबीच छलफल गराएर विवाद समाधान गरेको हो।
मैले उहाँको किचनमा पनि गएर हेरेको छु, केही सुझाव सल्लाह पनि दिएको छु। आगामी दिनमा यहाँले पनि त्यो चाहिँ किचनलाई सुझाव के अरे चाहिँ तपाईँको राम्रो तरिकाले लिएर जाने, स्टाफ चाहिँ तपाईँको चाहिँ स्टाफहरूको चाहिँ मेन्टेन सरसफाइका कुराहरूदेखि लिएर हरेक कुरा राम्ररी गर्ने भन्ने उहाँले पनि प्रतिबद्धता जनाउनु भएको छ। जसरी चाहिँ मुक्तिजीको आज चाहिँ सोसल मिडियामा उहाँलाई पनि गाली गलौजहरू थुप्रै आइरहेछन्, हामीले हेरेको छौँ। उहाँको पनि एक हिसाबले मानवर्धन भएको छ। त्यो हिसाबले गर्दाखेरि व्यावसायिक रूपले र उहाँको चाहिँ व्यक्तिगत रूपमा पनि अलिकति दुवैजनाको चरित्रमाथि चाहिँ एउटा चाहिँ आज कुरा उठेको छ। त्यसमा चाहिँ हाम्रो होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ रूपमा अत्यन्तै गम्भीर छ। आगामी दिनमा अब यस्ता मिस्टेक हाम्रा कुनै पनि होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घमा नहुन दिनको लागि संस्था प्रतिबद्ध छ। हुन सक्छन्, मानवीय त्रुटि हुनसक्छ, मिस्टेक हुनसक्छ, त्यसलाई चाहिँ हामीले सच्याउँदै जाने, सुधार गर्दै जाने, सुझाव सल्लाहहरू पत्रकारबाट पनि हामी लिने, होइन, यहाँका भद्र भलाद्मीसँग लिने, यहाँका अनुमानकर्तासँग लिने, यसरी चाहिँ आगामी दिनमा यसलाई सुधार्दै लिएर जाने। र आज चाहिँ उहाँहरूले दुवैजनाले मोबाइल व्यवसाय सङ्घमा एउटा निवेदन पेस गर्नुभएको छ, मोबाइल व्यवसाय सङ्घको अध्यक्षलाई, त्यसै गरी जनकजीले हामीलाई एउटा निवेदन पेस गर्नुभएको छ। अब जे जे भएको छ, अब यसलाई चाहिँ हामीले धेरै चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा अब चाहिँ प्रचार प्रसार गर्ने भन्दा पनि आजका मितिदेखि चाहिँ उहाँहरूले चाहिँ समन्वय गर्ने र
केही दिन अघि एक उपभोक्ताले घर लैजान खरिद गरेको मट्का बिरायनीमा प्लास्टिकको पन्जा भेटेको भन्दै सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गरेका थिए। उक्त भिडियो व्यापक रूपमा भाइरल भएपछि प्रहरी, प्रशासन तथा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले सम्बन्धित बिरायनी हाउसको अनुगमन गरी आवश्यक सुधारका लागि सुझाव दिएका थिए।
गुणस्तरको मान्छेहरू आउनुभयो, उहाँहरूले त्यहाँ छानबिन गर्नुभयो, सबै कुरा मिलेर उहाँले पनि ओके भाइ मैले गल्ती गरेँ, हाम्रोबाट स्टाफबाट गल्ती भयो होला भनेर एक्सक्युज गर्नुभयो, ओके छ भने यति सामाजिक सञ्जालमा यति गर्छन् होला जस्तो लाग्थेन मलाई। तर पछि अब यो ट्रोल बन्दै गएपछि ममाथि जस्तै मानहानि जस्तो, जस्तै मेरो चरित्र हत्या गर्ने जस्तो काम मिडिया के अरे सोसियल मिडियाले धेरै गरे। त्यही भएर मैले दाइले त अस्ति एक्सक्युज गर्नुभएको थियो, गल्ती हुनसक्छ स्टाफबाट, केही छैन, हामी त पुरानै कस्टमर हो, उहाँले पनि मलाई त्यसरी एक्सक्युज गर्नुभयो, म निस्किएँ। तर पछि सोसियल मिडियाले यसलाई बढी बनाइदियो। त्यही हो, मैले दाइको बिजनेस भ्याउनलाई यो गरेँ नि होइन, म सामान्य व्यवसायी हो, उहाँको व्यवसाय र मेरो व्यवसाय फरक छ। अब म त उहाँसित मिल्ने मान्छे हो, मलाई चाहिँ न्याय दिनुहोस् भनेर आएको हो। त्यही हो दाइ, म मिल्न चाहन्छु होला, मिल्न चाहन्छु।
उता बिरायनी हाउसका सञ्चालक जनक खड्काले घटनापछि एक साता यता व्यवसायमा उल्लेख्य गिरावट आएको बताए। उनले कामदारबाट अन्जानमा कमजोरी हुन सक्ने उल्लेख गर्दै सम्बन्धित निकायबाट अनुगमन भइसकेपछि पनि विषयलाई अनावश्यक रूपमा उचाल्दा व्यवसायमा नकारात्मक असर परेको बताए।
उसको भिडियो उसले हेर्ने, उसको भिडियो उसले हेर्ने, पहिला उहाँले हाल्ने, पछि मेरो भिडियो आउने भनेपछि उहाँलाई पनि तकलिफ छ, मलाई पनि तकलिफ छ। तर के हो भनेपछि मैले त अस्ति चाहिँ सबै रियालिटी राखिदिएर हामी मिलेर सरहरू आएर घरेलुबाट सिडिओ अफिसबाट सबैहरू आएर मिलाइदिएर हामी दुवै सँगै फाटेको थियौँ। उहाँलाई के तकलिफ भयो भनेपछि दाइ मलाई भिडियो आइरहे, मलाई यस्तो यस्तो टर्चर हुने भयो भनेर भन्दाखेरि म पनि आएर यो बोलिदिएको हो। आइन्दादेखि हामीले पनि स्टाफले हेर्नेछौँ, होटलमा सानोतिनो गल्ती हुन्छ, मैले हुन्न भन्दैन।
छलफलका क्रममा सामाजिक सञ्जालको जिम्मेवार प्रयोग, उपभोक्ताको गुनासोप्रति व्यवसायीको संवेदनशीलता तथा तथ्य पुष्टि नगरी सामग्री भाइरल बनाउँदा पर्ने सामाजिक र व्यावसायिक असरबारे छलफल भएको थियो। विवाद समाधानका लागि बुटवल मोबाइल व्यवसायी संघका अध्यक्ष दिपेन्द्र पाण्डे, संघका निवर्तमान अध्यक्ष लेखनाथ भण्डारी, वरिष्ठ उपाध्यक्ष अर्जुन थापा तथा सचिव तुलसीराम पराजुलीले सहजीकरण गरेका थिए।